अन्जु पन्त।
अन्जु अब बेस्ट सिङ्गर त हो नै, व्यवहारमा पनि अति नै कामप्रति डेडिकेट। उसँग हामी अहिले धेरै मान्छेले हेलिकप्टरमा गएको हुन्छ, हामी उहिले नै हेलिकप्टरमा साल्पा सिलिचुङ गएको क्या, उहिले नै।
एक्ज्याक्टली हो, धेरै कुदिसक्नु भएको नि।
अझै उसको त खुट्टा भाँची हेलिकप्टरमा धेरै पछि पनि गएँ म त, धेरै ठाउँहरू हेलिकप्टरमा सो गर्ने मान्छे चाहिँ धेरैमा चाहिँ म हो क्या खास पऱ्यो नि।
हो, एकदम एक्ज्याक्टली।
अब छन् अहिले अब साथीहरू यसो गर्यो उसो गर्यो, तर म त्यो भन्नु चाहँदिनँ, त्यो रेकर्ड छँदैछ, गाउँलेहरूले देखेकै छ, लगेको फोटोहरू छ, भिडियोहरू अहिले जस्तो सामाजिक नहोला, न्युज नबनेला, हामीलाई न्युज बनाउनु पनि छैन, हामी न्युजको लागि काम गरेको होइन, राष्ट्रको लागि र योगदानको लागि र क्षमता प्रदर्शनको लागि काम गर्ने हो।
हो, एकदमै। एक्ज्याक्टली, एकदमै।
तर उनी खुट्टा भाँचिरहेको थियो, खल्चाङ खल्चाङ गर्दै जाने भनेको जान्छु भन्छ सबैले। सागर सरी चोखमायाको दुइटै टिम चाहिन्छ भन, अनि सुई लग्यो काङदेल भन्ने ठाउँमा लगेछ।
एक्ज्याक्टली, त्यो बेला त
हामी त अब आइपुग्यो भनेर झरेको त हेलिकप्टर त उता जानु सक्दैन भन्छ, एयरपोर्ट रहेछ फेरि त्यो।
ए ओके। ए ए ए ए ए ओके ओके।
अनि म त यो यसो हेर्छु कि यो लामिडा हो कि यो मनमा हो, कहाँ हो उरालो, नाम हेर्छु काङ्गेल छ, कहाँ यो काङ्गेलमा पनि एयरपोर्ट छ भन्ने छ भन्ने, कहाँ पर्छ यो सोलु भन्ने।
काङ्गेल।
अन्त हामी जाने सालपासी, हजुर तपाईँहरू यो डाँडादेखि अब अर्को डाँडा भन्यो, रसियन पाइलट हुनुहुन्थ्यो, सक्नु भएन।
ए
पछि चाहिँ फेरि नेपाली पाइलटले बरु अर्कोसम्म म एक्लै गएँ। त्यसरी हेलिकप्टरमा उनीसँग गएर प्रोग्राम क्यान्सल भएर पनि मैले चाहिँ क्यान्सल भएको चाहिँ पैसा लिन्न भने, उनले चाहिँ लिन् के अरे, अब त्यो उनको खुट्टा भाँचेको थियो त्यो डेडिकेसनलाई दिनु पऱ्यो होइन।